आजको भ्लग हेर्नु होला सबैजनाले। यतिखेर हामी चाहिँ झापाको रमाइलो दृश्यसँग छौँ। हामी के पो हेर्न जाँदैछौँ है?
के अरे सबैभन्दा होचो ठाउँ कचन कवलको, नेपालको सबैभन्दा होचो ठाउँ कचन कवलमा रहेको केचना
सिमाना सिमाना ओ रोडा बाटो छ है क्या यार, चेपिच भन्ने
भने जस्तो लागिरहेछ। अस्ति भर्खर महावीर कुन पनि एकचोटि आइवरी गएको अवस्था, हामी पनि जाँदैछौँ। अब हेरौँ हामी पुग्छौँ पुग्दैन, हामीलाई बाटो पनि थाहा छैन।
हामी बाटो छैन, अन्ध धन्ध हानिदिएको है यो। अब यो बाटो कहाँ पुग्छ त्यहाँसम्म पुगेर आउने हो, जहाँ पुगे पनि। तपाईँहरू यस्तो यस्तो भिडियो हेर्नको लागि चाहिँ लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिँदै गर्नु होला। अब यो सरकारले त आज भोलिदेखि नै फेसबुक सेसबुक टिकटक सिकटक के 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 केहरू बन्द गर्दैछ अरे। अब हामी चाहिँ
होइन, टिकटक त छ, टिकटक त दर्ता भएको छ टिकटक।
बन्द टिकटक सिकटक चाहिँ गरेको छैन होला, के छ कसो छ, अब टिकटक सिकटक पनि चलाइँदैन। दामी हेर न यो झापा काठमाडौँमा बसेर हरियो देख्न नपाइने,
यो साइडमा हेर न, तलतिर त्यो धानबारी क्या,
अनि यहाँ त जताततै हरियो देखेर त हामी त हरियोमा भुलियौँ क्या। ए गाइस, हामी चाहिँ यहाँ पुग्यौँ। यस्तो छ बाटो, घाम अपछि परेर केही देखिएन त। शीतल हावा सरररररररररर आउँदैछ। जाँदैछौँ झापाको इन्जोय, गर्मी खाँदै इन्जोय लिँदैछौँ त यहाँ। Oh my God, how much beautiful यार। हाम्रो देश संसारको सबैभन्दा सुन्दर देश, स्वच्छ वातावरण। यो देशलाई अलिक राम्रो व्यक्ति आएर बनाइदिने भए संसारको नम्बर 1 मा पर्ने थियो, तर के गर्नु, राक्षसको हातमा परेको छ। अब यति भन्दै गर्दा मलाई पनि थुन्ने होला। सुन सुन ल हेर त यहाँ यस्तो दामी यार, my God, यस्तो खतरा छ नि गाइसहरू। ए माथि जुन पनि क्या खतरा देखिएको छ यार।
प्लेन पनि रहेछ त।
गाइस यहाँ प्लेनमा ठिक्क आइपुगेछ कि, जुनका ठाउँमा प्लेन आएछ, तर यहाँ देखिएन अलिक। यो कता हो त नि अब यहाँदेखि यार, सोधी खोजी गर्नुपर्छ होला।
यतै उँधै होला पक्कै पनि,
होइन होला यार, के सोध्ने यार।
सोधौँ त।
हामी चाहिँ सबैभन्दा होचो ठाउँमा जाँदैछौँ र चिया बगानको आनन्द लिनु होला तपाईँहरू पनि।
यो चिया बगान
झापाको सबैभन्दा होचो ठाउँ, विशेष कामको लागि यात्रा झापातिर जो मोडिएको छ मेरो चाहिँ। हल्का फुर्सदको समयमा चाहिँ यसो घुमिदिउँ न त आफ्नो होम प्लेस भनेर। बब्बाल ल हेर्नु त यहाँ, ल हेर्नु त गाईहरू, यस्तो कामहरू हुन्छ क्या यहाँ। आमाहरू यहाँ हुनुहुन्छ, गाई बस्तुहरू, कस्तो आनन्दकै। ल हेर्नु यहाँ चिया बगान बिस्तारै चलाउने यहाँ अब। ल हेर, ल हेर, यहाँ गर्मी भएर सबैजना यी पाखामा बसिरहेछन्। लास्टै गर्मी पनि लगभग 40-45 कति होला यार, लास्टै गर्मी छ। 4 किलोमिटर भनेर लगाइदिए यार। अब यहाँ 4 किलोमिटरको हामीहरू यात्रामा छौँ। फर्किँदा सायद टाढा घुमेर नत्र यही बाटो फर्किने हाम्रो योजना छ।
आयो त, बाल्यकालकै याद आयो।
बाल्यकालको याद आयो है यो देखेर चाहिँ, यहाँको बाल्यकालको साइकलहरू, साना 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 केटाकेटीहरूले पनि साइकल चलाउने, गाई बाख्रा बस्तुहरू
कोठा हो नि यहाँबाट।
यतै त होला यहाँ होला भनेर यहाँ छ कता हो। ल हेर गाई बस्तु सरसर सोध्नुपर्छ है क्या यार भरे।
यो ठाउँमा हेर कस्तो
ल हेर केटाकेटीहरू, दिदी।
होचो ठाउँ यतै हो। ल ल, दिदीले चाहिँ होचो ठाउँको ज्ञान दिनुभयो, धन्यवाद दिदी।
सिधै हो, सिधै जान सिधै।
ल हलगोरु यहाँ रहेछ है, कसैलाई चाहियो भने।
ए साँढे गोरु पो जस्तो छ।
ल साँडे गोरु केही हुँदैन हौ। ल होचो ठाउँ यतै हो भन्दै गाई बाख्रा ल हेर्नु, बिरालो छ। श्रीराम दाजुहरू घाम ताप्दै हुन्छन्। गाई बस्तु हेर्नु न कस्तो खतरा, यसरी बाटा बाटामा बान्ने रहेछ नि यतातिर।
ल धानबारी हेर है, धानबारी साह्रै राम्रो।
धानबारी ल हेर के भन्छ यो
यो धान
गाइजहरू। हामी चाहिँ यता छौँ नेपालको सबैभन्दा होचो कचन कवल भन्ने ठाउँमा, केचना। हामी यस्तो खतरा बाटोमा आएका छौँ नि, हरियो। अब त जहिले हामी त
हेलो,
हरियोमा नबसेर होला। ल हेर्नु त धानबारी, ओ my God. ल हेर्नु गाइजहरू धानबारी, my lord. ल हेर्नु त यो धानबारी, ओ my God, कस्तो खतरा देखिएको।
घरै ढल्दै बल्ल धानबारी देखेर क्या।
पुरै त एउटा घर छैन त्यहाँ, पुरै धानबारी मात्रै हो त। ओ my God, यहाँबाट देखेसम्मको धानबारी छ त हौ नि घर बिना।
त्यो चाहिँ उनीहरूको यसो गर्नुपर्छ।
एकपल्ट खानै पुग्दैन जस्तो छ।
अब सरकारले नै तोकिदियो भने राम्रो हो।
यस्तो रहेछ। ल हेर, ल हेर्नुहोस्, यहाँ तपाईँले देख्नुभयो त, ल धानबारी देखेसम्म, तपाईँले देखेसम्म यहाँको धानबारी छ। ल ल गोपाल गोविन्द जय जय हे। केटाकेटी थियो देख्न पाइएन। भिडियो बनाउनु पर्ने जस्तो देशका बाजे सोधेको चाहिँ हामीले सोधेको देखेर हाँस्थ्यो होला क्या मान्छे। अनि भाइरल गाइजहरू हामीले सोधेको अरे त जान्दै नजान्नेलाई तर होचो कि तर घाम शुद्ध राम्रो देखेको।
अब काठमाडौँमा घाम देख्दैन, यही यही हेर्नु।
सूर्यनारायण। फाइनली कचन कवलको सबैभन्दा होचो ठाउँ आयौँ, खम्बा गाडेको ठाउँ। त्यहाँ खम्बामा एक दुईवटा फोटो क्लिक हानिन्छ, भिडियो सिडियो हानिन्छ गाइजहरू। अनि हामी ढकरोड बाटो फेरि फिर्ता गइन्छ। ल हेर्नुहोस् यस्तो। हेलो, लिया लिया लिया, ल आइपुग्यो है हामी फाइनली यही ठाउँमा आइपुगेको हो। खोज्दै खोज्दै भए पनि आइपुग्यो गाइजहरू होइन। फाइनली यही ठाउँमा हो। ल कचन कवलको सबैभन्दा कमलको फुल भएको ठाउँमा। तिमी त एकछिन त्यहीँ बसिराख र तिम्रो म पछाडिबाट लिन्छु क्या। ल हामी चाहिँ यहाँबाट टक्क यसरी भएर आइयो गाइजहरू होइन। अनि अब यो कचन कवलमा